हेलो, हाई, सेवारो। मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। म चाहिँ आज बिहानै यो भिडियो बनाउँदैछु। बिहान भन्दा नि 7 बजेको छ। अनि म चाहिँ इन्द्र राई। अहिले चाहिँ म पाँचथरबाट भिडियो बनाउँदैछु। पाँचथरको मौसम भन्नुपर्दा चाहिँ पानी पर्न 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 लागिरहेछ भनौँ न। 7 बजेको छ। म चाहिँ उठेर खाजा खाएर अब घाँस काट्न जान लागेको। आमा, मेरो उ खोइ जुत्ता?
जुत्ता माथि उकालेको थियो।
ओ, मेरो जुत्ता नि कता हो? मेरो जुत्ता त माथि पो।
लागेर माथि राखेको छैन।
हजुर। टाटा। Bye bye. पुकु। Bye bye. Tata. यतैबाट लैजाउँ न, यतै तलतिर काटौँ न।
तल हिजो काटेको अलिक मुनि त।
त्यहाँ त छैन। तपाईँ त्यता जानुहुन्छ? म त्यहाँ यहाँ तल्लोमा काट्छु ल। ए, मेरो डोकोको हालत। रातभरि पानी पर्यो नि त यहाँ त। मौसम पनि यस्तो छ अनि धुम्म धुम्म छ मौसम। पानी पर्ला पर्ला जस्तो छ, परेको चाहिँ छैन। सायद पर्छ होला। म चाहिँ यहाँ तल जाने। म के साह्रो बाटो चिप्लो। अबै। कसलाई दिने दुध?
तल्लो घर र हाम्रो घरमा।
ए, आधा आधा? बल्ल भारी बनायो नि त। अब भारी हाल्ने। पानी पर्ला पर्ला जस्तो हुँदै थियो, अहिले फेरि घाम लाग्छ त। के हो पारा यस्तो? यो चिसो घाँसबाट गरौँ पो हुँदो रहेछ। पानी रातभरि परेर फेरि चिप्लो चिप्लो बाटो पनि छ, गाह्रो छ। कस्तो झन्डैले चिप्ले। उफ।
गर्मी हो। म चाहिँ आज खेत जाँदैछु। हाम्रो चाहिँ अब यहाँ धान रोपिसकेको, धान रोपिसकेपछि चाहिँ दालहरू रोप्ने हुन्छ नि त। अनि त्यही भएर दाल रोप्न हिँडेको, दाल रोप्न हिँडेको अब म। हावा पनि चलिरहेछ, यस्तो मिठो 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 हावा चलिरहेछ। पानी पनि सिमसिम सिमसिम पर्नु चाहिँ परिरहेछ, तर कस्तो गर्मी गर्मी छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि सन्चै छु। पानी पनि पर्यो भने परेको परेकै गर्छ, परेन भने परेन। पानी सिमसिम परिरहेछ, त्यही भएर प्लास्टिक बोकिरहेको छु। कुट्टे, यो कुट्टेले चाहिँ खन्दै रोप्नुपर्छ नि त। अनि त्यही भएर कुट्टे बोक्दै, कुट्टेले अस्ति नै दाल चाहिँ रोप्नुपर्ने थियो, यो धान रोप्नुभन्दा अगाडि आली लगाइसकेपछि। तर अब हामी चाहिँ आफ्नो आफ्नो कामले भ्याएनौँ नि त। अब कहिले के गर्दा के गर्दा भ्याइएन, त्यही भएर अहिले भर्खर हिँडेको म चाहिँ। अहिले नि हुन त हुन्छ धान रोप्नु, ए अहिले नि दाल रोप्नु चाहिँ हुन्छ बोडीहरू, तर कस्तो भने अलिक उयो आलीहरू चाहिँ चाम्रो भइसकेको हुन्छ नि त। अनि त्यही भएर गाह्रो हुन्छ, अलिक गाह्रो चाहिँ हुन्छ। तैपनि यो कुट्टेले खन्दै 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 रोप्दा त ठिकै हो। तपाईँहरूकोतिर चाहिँ रोपाइ सकियो कि सकिएन? हाम्रोतिर चाहिँ बाँकी नै छ। कतिले रोप्नु भएको छ, कतिले सकिसक्नुभयो, त्यस्तै छ। अब असारभरि त सबैले रोपिहाल्छन्। अनि हाम्रो चाहिँ जे होस् सकियो, छिटै सकियो भनौँ न। त्यही भएर अलिक ढुक्क, अब धान रोपिसकेपछि अलिक ढुक्क हुन्छ नि त। काम भन्ने चिज त कति हो कति। अब धान रोपिसक्यो, अब एक दुई दिन चाहिँ रेस्ट गर्नुपर्छ। अनि त्यसपछि फेरि कोदोको काम आउँछ। यस्तै छ हाम्रो गाउँमा चाहिँ। अब बर्खाको सिजनमा काम गर्ने हो, अरू बेला फुर्सदै फुर्सद हुन्छ। अनि पर पर त धान रोपिरहेछन्, पर पर चाहिँ धान रोप्दै रहेछन्। अब धान रोप्नु त यस्तो मजा आउँछ। तर धान रोपिसकेर नि एक ढुक्कै हुन्छ। अब पानी पर्दा पनि काममै जानुपर्छ नि त। अब विशेष गरी त धान रोपिसकेपछि चाहिँ पानी पर्दा जानु पर्दैन हाम्रोमा चाहिँ। त्यस्तो छ, त्यस्तै छ। कस्तो पानी रहेछ हौ। एकछिन पानी नपरे त हुने नि। एकछिन पानी नपर, मेरो यहाँ काम छ। टेन्सन हुन्छ पानी पऱ्यो भने। पानी पऱ्यो भने त कामै गर्नु झ्याउ लाग्दो क्या, गाह्रो हुन्छ। अब चाहिँ म खेत आइपुगेँ। अब चाहिँ धान, अब चाहिँ दाल रोप्ने सुरु। सुरु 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 सुरु। पुग्यो। अब चाहिँ दाल रोप्नु पर्ने बेला भयो। मेरो कोटा यहाँ दाल छ, दाल। सकियो, अब घर जाने। उफ, कति गर्मी हौ। यति धेरै सकियो बल्लले। औ, पानी पो पर्न थाल्यो त हौ, कुद्ने बेला भयो त हौ। म चाहिँ घर आइपुगेँ। सबैजना साथीहरूलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो यति नै है, बाई बाई।